आज हामीले यो प्रोसेसको बारेमा डिस्कस गर्दैछौँ है। प्रोसेसको भिडियो योभन्दा अगाडि हामीले इन्टर प्रोसेस प्रफिट पढिसक्यौँ। पार्ट फर्स्टमा चाहिँ मैले यसको प्रोसेसको मिनिङहरू सिकाएको छु है। अब यसमा चाहिँ नर्मल्ली हामीलाई इक्जाममा तिनवटा प्रोसेस गर्न भन्छ, process A, process B, process C अनि एबनर्मल नर्मल लस अकाउन्ट अनि एबनर्मल लस र एबनर्मल गेनको लेजर खोल्न भन्छ है त। अब मैले प्रोसेस फर्स्ट इक्जाममा जसरी गर्छौँ नि त्यही अनुसार मैले फर्मेट बनाइदिएको छु है। कुनै एउटा प्रोडक्ट बनाउनको लागि हैन विभिन्न चरण पार गर्नुपर्छ नि त। जस्तो मैदा बनाउनु पर्यो, ल हाम्रो मैदा बनाउने फ्याक्ट्री छ भने पहिला गहुँ ल्याउनु पर्यो, फर्स्ट भट्टीमा राख्नु पर्यो, त्यसको इनपुट हुन्छ, त्यहाँबाट आउटपुट हुन्छ, त्यसलाई फेरि अर्को भट्टीमा राख्नु पर्यो, त्यहाँ इनपुट हुन्छ, फेरि आउटपुट हुन्छ, अनि फाइनल्ली फेरि अर्को प्रोसेसमा राख्छौँ, त्यहाँबाट निक्लेको फाइनल्ली बेच्नको लागि के हुन्छ, रेडी हुन्छ। त्यस्तै सबैभन्दा पहिला प्रोसेस बुझ्नुभयो नि, हामीले पढ्ने भनेको कुन प्रोसेस हो, म्यानुफ्याक्चरिङ है। प्रोडक्सन गर्दा सामानहरू बनाउँदा विभिन्न चरण पार गर्नुपर्छ नि त, त्यो प्रोसेस हामीले पढ्दैछौँ। भनेको सबैभन्दा पहिला हामीलाई र मेटेरियल चाहियो। के फिनिस गुड्स बनाउनलाई सबैभन्दा पहिला के चाहियो, र मेटेरियल। र मेटेरियलको युनिट पनि हुन्छ अनि एमाउन्ट पनि हुन्छ, कति युनिट र मेटेरियल त्यसको एमाउन्ट कति हो। अब अरू इन्डाइरेक्ट मेटेरियल, अरू मेन र मेटेरियल त चाहियो, अरू इन्डाइरेक्ट पनि त चाहिन सक्छ नि त, इन्डाइरेक्ट मेटेरियल अनि लेबर चाहियो, वर्करले काम गर्न पर्यो, त्यसपछि वेज भन्नु र लेबर भन्नु एउटै हो। अनि अरू डाइरेक्ट एक्सपेन्स जुन फ्याक्ट्रीमा हुने अरू खर्चलाई के भन्छ, अरू डाइरेक्ट एक्सपेन्स चाहियो। त्यसपछि अरू म्यानुफ्याक्चरिङ ओभरहेड छ भने पनि हामीले के गर्नु पर्यो, लानु पर्यो खर्चहरू हेर्नु त। डेबिट अब सबै प्रोसेसमा यही नै हो, यो क्वेसनमै दिएको हुन्छ, टु मेटेरियल टु के इन्डाइरेक्ट मेटेरियल दियो भने त्यो पनि लानु पर्यो, अनि वेज, लेबर अनि अरू अदर फ्याक्ट्री एक्सपेन्सेस अनि म्यानुफ्याक्चरिङ ओभरहेड। अब जति हामीले नि जस्तै सुन्नुहोस् है, एउटा कमन इक्जाम्पल दिन्छु मैले। जस्तै यहाँ जति हामीले गहुँ राख्यौँ नि त, गहुँ पिस्नको लागि राख्यौँ, यहाँबाट त्यति नै निक्लिन्छ र केही त लस हुन्छ नि, पिस्ने बेलामा केही वेस्टेज हुन्छ होइन र। एउटा कुनै फर्निचर र एउटा यो काठ छ नि, यसबाट हामीले चाहिँ एउटा यो मुढाबाट एउटा फर्निचर बनाउनु पऱ्यो, यसलाई कटिङ गर्दा केही गर्दा वेस्ट जान्छ नै हो। त्यस्तै सामान बनाउँदाखेरि केही न केही के हुनसक्छ, वेस्ट हुनसक्छ। त्यो हाम्रो माइन्डले हामीले हाम्रो पास्टको हिस्ट्री हेरेर हाम्रो कम्पनीले 100 केजी इनपुट गर्दाखेरि, 100 युनिट इनपुट गर्दाखेरि 10% लस हुन्छ, 10 युनिट लस हुन्छ भनेर हामीले के गरेछौँ, अनुमान गरेछौँ। ए त्यसलाई भन्छ नर्मल लस। जे कुरा बनाउँदाखेरि पनि केही न केही वेस्टेज जान्छ, त्यसलाई नर्मल लस। नर्मल लस भनेको के हो भन्दा कम्पनीले अनुमान गरेको लस। क्लियर? तपाईँले यो भट्टीमा 100 युनिट राख्दाखेरि 10% लस हुन्छ भन्नुभयो, भन्नुको मतलब 10% लस, 10 लस भयो भने कति आउटपुट हुन्छ, 90 आउटपुट हुन्छ भने सोच्नुभयो। तपाईँले सोचेको हाम्रो पास्टको हिस्ट्री हेर्दाखेरि जति इनपुट गर्छौँ 10% के हुन्छ त, लस हुन्छ भने आउटपुट कति भयो, कति भयो, 90% भनेको 90 युनिट भयो। त्यसलाई के भन्छ, नर्मल। अनि थाहा छ नि तपाईँहरूलाई, हामीले जुन फिनिस गुड्स बन्दैन नि त होइन, केही ड्यामेज केही फिनिसभन्दा बाहिरको सामान बन्यो भने त्यसलाई हामीले के गर्छौँ त भन्दा स्क्र्याप भ्यालुमा कबाडीलाई बेच्छौँ। म एउटा चाउचाउ फ्याक्ट्रीमा गएको थिएँ कि, चाउचाउ बन्छ नि, चाउचाउ बनेको प्याकेजिङ हुन्छ, त्यो चाउचाउभन्दा टुक्रा टुक्रा निक्लिन्छ के, त्यसलाई चाहिँ सानो सानो प्याकेट बनाएर के के बनाएर बेच्दो रहेछ, ठुलो प्याकेटमा बेच्दो रहेछ क्या, सस्तोमा बेच्छ त्यसलाई। जस्तै वाइवाई चाउचाउ एउटालाई 20 रुपियाँ पर्छ नि त, त्यो वाइवाई बनाउँदा सानो सानो टुक्रा झरेको हुन्छ नि, त्यसलाई चाहिँ चटपट खानको लागि ठुलो प्याकेटमा बनाएर बेच्दो रहेछ, त्यसलाई फेरि अलिक सस्तोमा बेच्दो रहेछ क्या। त्यस्तै होइन, भनेको वेस्टेज गएकोलाई हामीले स्क्र्याप भ्यालुमा बेच्छौँ क्या। त्यही भएर यहाँ के हुन्छ अरे, at the rate dot dot scrap, scrap unit, यहाँ युनिट हुन्छ, स्क्र्याप भ्यालुले के गर्छौँ, मल्टिप्लाई गर्छौँ होइन, त्यसको एमाउन्ट निक्लिन्छ। ल हेर्नुहोस् है, यतापट्टि के गर्यौँ हामीले, सबै खर्च जोड्यौँ, यहाँ के राख्यौँ हामीले, नर्मल लस। नर्मल लस भनेको के रहेछ अरे, हामीले सोचेको लस। अनि हामीले जति सोच्यौँ त्यति नै लस हुन्छ भन्ने छ र, बढी पनि हुनसक्छ कम पनि। ल हेर्नुहोस् है, यति गर्ने बित्तिकै ए यो भ्यायौँ।
अनि यहाँ लाने बित्तिकै हामीले के गर्छौँ? Calculation of abnormal gain or loss. के हामीले सोचेको राइट छ त चेक गर्न पर्यो। हेर्नुहोस् है, अब यहाँ के गर्छ? इनपुट युनिट भनेको र मेटेरियल भनेको इनपुट युनिट, उयो के नर्मल लस भनेको यहाँ राख्ने नर्मल आउटपुट। अनि क्वेसनमा के गर्यो? एक्चुअल आउटपुट क्वेसनमा दिन्छ। भनेपछि यसरी गर्दा प्लसमा आयो भने लस हुन्छ, माइनसमा आयो भने के हुन्छ त? गेन हुन्छ। यसरी गर्दा, नत्र म बुझाउँछु। यहाँ हेर्नुहोस्, हामीले कति युनिट इनपुट गऱ्यौँ? 100। कति लस भयो? 10। कति निक्लिन्छ भने 90। तर एक्चुअलमा 90 नै निक्लियो भने no abnormal gain, no abnormal loss. 95 निक्लियो भने के हुने भयो? हेर्नुहोस् त, हामीले 10 लस हुन्छ भनेको थियौँ, हामीले कति आउटपुट हुन्छ भनेको 90, तर आउटपुट भयो कति? 95। 5 के भयो? गेन भयो, एबनर्मल गेन भयो। अब हामीले कति लस हुन्छ भनेछौँ? 10% लस हुन्छ भने 100को 10% 10, निक्लिन पर्ने कति हो? 90। तर यहाँ 85 युनिट आउटपुट भयो, इनपुट 100, 85 आउटपुट भयो। हामीले सोचेको त कति हो? 90। 90 निक्लिन्छ भने सोचेको, हामीले सोचेको भन्दा पनि बढी लस भयो। 10 त लस भयो नै, 5 एक्स्ट्रा लस भयो, त्यसलाई भन्छ एबनर्मल लस। एकदम ध्यान दिनुहोस् है, हामीले प्रिडिक्ट गरेको पास्टको हिस्ट्री हेरेर त्यसलाई भन्छ नर्मल लस। हामीले सोचेको जति नै निक्लियो, यो र यो बराबर भयो भने neither abnormal gain nor abnormal loss, है त, त्यो भइहाल्यो। यदि हामीले सोचेको भन्दा बढी निक्लियो भने एबनर्मल गेन, हामीले सोचेको भन्दा कम आउटपुट भयो भने एबनर्मल लस हुन्छ। यो हामीले यो एकदम नर्मल छ, मैले सल्भ गर्ने बेलामा बुझाउँछु। र यति यहाँ एबनर्मल गेन आयो भने, अब एबनर्मल लस आयो भने यहाँ जान्छ। फेरि तपाईँले पनि लेख्ने यहाँ बाई एबनर्मल लस, लस आयो भने क्रेडिटमै जान्छ, गेन आयो भने कहाँ जान्छ? To abnormal gain. लास्टमा गर्ने हो, दुइटै एकैचोटि हुँदैन। एबनर्मल लस आयो भने क्रेडिटमा लाने, लस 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 भएतिरै जान्छ कि, त्यसरी सम्झिने। एबनर्मल गेन आयो भने कहाँ लैजाने? डेबिटमा लैजाने। एउटै प्रोसेसमा एकैचोटि यो दुइटा हुँदैन, यो दुइटै नहुन नि पायो। यहाँ जिरो आयो भने एबनर्मल गेन त एबनर्मल लस हुँदैन, माइनसमा आयो भने एबनर्मल गेन, प्लसमा आयो भने एबनर्मल लस। यसरी फर्स्ट प्रोसेस सकिन्छ। अब सुन्नुहोस्, अब हामीले एबनर्मल गेन र लस त निकाल्यौँ, त्यो निकालेपछि कस्ट पर युनिट निकाल्नुपर्छ। नानु यहाँ हेर्ने, कस्ट पर युनिट, यो युनिटलाई मल्टिप्लाई गर्ने रेट निकाल्नुपर्छ। त्यसको लागि यो एबनर्मल गेन र लस राख्नुभन्दा अगाडि के राख्ने? डेबिट एमाउन्ट टोटलबाट क्रेडिट एमाउन्ट टोटल घटाएर माथि राख्ने। Debit amount total minus credit amount total upon डेबिटको युनिटको टोटल माइनस क्रेडिटको युनिटको टोटल। यो गरे पनि भयो, नत्र normal cost of normal output upon normal output युनिटले divide गरेपछि यहाँ के आउँछ त? एउटा रुपिज आउँछ, रुपिज आउँछ। यो रुपिजले के केलाई मल्टिप्लाई गर्न मिल्छ? एबनर्मल गेनलाई, एबनर्मल लसलाई, नेक्स्ट प्रोसेसलाई। यहाँ हेर्नुहोस्, यहाँ हामीले रेट निकाल्छौँ एउटा, त्यसले यो एबनर्मल गेनलाई मल्टिप्लाई गर्ने हो, एबनर्मल लसलाई मल्टिप्लाई गर्ने हो, नेक्स्ट प्रोसेसलाई मल्टिप्लाई गर्ने हो। यदि सेल्सको एमाउन्ट रेट दिएको छैन भने सेल्सलाई पनि मल्टिप्लाई गर्न मिल्छ कुनै बेला। नर्मल्ली कस्ट पर युनिट निकालिसकेपछि एबनर्मल गेन, एबनर्मल लस र नेक्स्ट प्रोसेसलाई हामीले के गर्छौँ त यहाँ मल्टिप्लाई गर्छौँ। अब यति गरिसकेपछि पाइ, अब यहाँ के लेख्छौँ हामीले? प्रोसेस सेकेन्ड एकाउन्ट, यसलाई बिएफ नपुगेको यहाँ थप्ने, प्रोसेस सेकेन्ड एकाउन्ट भनेर लेख्नुहोस् त्यहाँ। फर्स्ट यो प्रोसेस फर्स्टमा चाहिँ यहाँ के लेख्नु पऱ्यो? प्रोसेस सेकेन्डमा लैजा भनेर लेख्नु पऱ्यो। क्लियर? लेख्नुहोस् है। अब हो यो प्रोसेस सेकेन्ड भनेको यहाँ आएर के हुन्छ त? टु प्रोसेस फर्स्ट। यहाँ प्रोसेस सेकेन्डमा लैजा भने यहाँ प्रोसेस फर्स्टबाट ल्यायौँ।
अब अरू सबै सेमै, प्रायः जसो अब यहाँ मेटेरियल हुँदैन, प्रोसेस फर्स्ट, अरू सबै खर्चहरू जोड्नु पर्यो, अनि यहाँ नर्मल लस राख्नु पर्यो, सेम प्रोसेस गर्ने यहाँ सबै त्यहाँ गरे चाहिँ एबनर्मल गेन, एबनर्मल लस, अब सबै हामीले यहाँ के गर्नु पर्यो, क्यालकुलेसन गरेर निकाल्नु पर्यो, सबै सेम प्रोसेस गर्नु पर्यो। अब यहाँ एबनर्मल लस आयो भने यहाँ के लेख्नु पर्यो, बाई, यहाँ बाई के लेख्नु पर्यो हामीले, Abnormal loss account. Abnormal loss आयो भने क्रेडिटमा, एबनर्मल यहाँबाट यहाँ आउँछ है एबनर्मल गेन र लस, अनि एबनर्मल गेन आयो भने डेबिटमा, एबनर्मल गेन आयो भने कहाँ राख्ने, डेबिटमा राख्ने। र यसलाई मल्टिप्लाई गर्नको लागि के निकाल्छौँ हामीले, कस्ट पर युनिट रेट निकाल्छौँ। कस्ट पर युनिटको फर्मुला अहिले जे हो त्यही हो, यहाँ पनि normal cost of normal outputs upon normal output. यो जानिएन भने यो एमाउन्ट डेबिट एमाउन्टको टोटल माइनस क्रेडिट एमाउन्टको टोटल अपन डेबिट युनिटको टोटल माइनस क्रेडिट युनिटको टोटल। यो एकदम सजिलो छ, घोक्न पर्दैन, सल्भ गर्ने बेलामा हामीले बुझ्छौँ। हो यो रेटले के केलाई मल्टिप्लाई गर्नु मिल्दो रहेछ ल भन्नुहोस् त, Abnormal gain, abnormal loss, next प्रोसेसलाई के गर्न मिल्छ, मल्टिप्लाई गर्न मिल्छ, अथवा सेल्सलाई पनि मल्टिप्लाई गर्न मिल्छ। ल अब यहाँ हामीले के लेख्छौँ, बाई प्रोसेस थर्ड एकाउन्ट। यसलाई ब्यालेन्सिङ फिगर गरे पनि भयो, मल्टिप्लाई गरेर निकाले पनि भयो। एबनर्मल लस क्रेडिटमा, एबनर्मल गेन डेबिटमा, बाई प्रोसेस थर्ड एकाउन्ट। ल अब सेम प्रोसेसमा अब यहाँ के लेख्छौँ त, प्रोसेस सेकेन्ड एकाउन्ट, ए प्रोसेस यहाँ थर्ड लेखेँ, यहाँ प्रोसेस सेकेन्ड। अब यो क्वेसनमा दिएको सबै लेख्ने अनि नर्मल लस लेख्ने, यहाँ क्वेसनमै दिएको हुन्छ सेम माथिको चाहिँ। यो लेख्ने बित्तिकै हामीले के निकाल्नु पर्यो, हामीले सोचेको राइट छ, एबनर्मल गेन भयो कि एबनर्मल लस भयो भनेर फेरि सेम प्रोसेस लेख्नु पर्यो। यहाँबाट एबनर्मल गेन छ कि एबनर्मल लस छ फाइन्ड आउट गर्नु पर्यो। एबनर्मल लस आयो भने कहाँ लेख्ने, यहाँ by abnormal loss account to abnormal gain. ल वेयर हाउस अथवा सेल्स ट्रान्सफर टु वेयर हाउस अथवा बाई वेयर हाउस लेखे पनि भयो, बाई सेल्स लेखे पनि भयो है, सेल्स। ल यसरी हामीले process first, process second, process third account बनाउँछौँ है त। अब यसको बारेमा मैले भन्न परेन, यो माथि जे गरेको हो सबै सेम प्रोसेस गर्ने। अब अलि स्टुडेन्टले गाह्रो मान्ने भनेको कहाँ भन्दा यो एबनर्मल गेन, एबनर्मल लस र नर्मल लस एकाउन्ट बनाउँदा एकदम ध्यान दिने है सबैले। अब हेर्नुहोस् यहाँ सबैभन्दा पहिला हामी नर्मल लस यो सोध्यो भने बनाउने, सोधेन भने बनाउनु पर्दैन। क्वेसनमा सोध्यो भने बनाउने, सोधेन भने बनाउनु पर्दैन। नर्मल लस एकाउन्ट बनायौँ, लेजर खोल्दैछौँ। अब माथि हेर्नुहोस् त प्रोसेसमा यो नर्मल लस क्रेडिटमा छ, सबैको क्रेडिटमा बाई नर्मल लस एकाउन्ट भन्ने छ। त्यो भएर डेबिटमा आएर के लेख्छौँ हामीले, to purchase first, to purchase second, to purchase third. जुन जुनमा नर्मल एकाउन्ट छ, नर्मल लस एकाउन्ट छ, त्यहाँ ल्याएर के लेख्नु पर्यो, प्रोसेस सेकेन्ड भनेर लेख्नु पर्यो। यो प्रोसेसमा यसरी लेख्नुहोस् तपाईँले बुझ्ने तरिकाले, अहिले यो बुझाएर बुझ्दैन। यो प्रोसेसतिर नि, यो प्रोसेसमा के गर्ने, प्रोसेसमा यो प्रोसेस लेखेको छ कि नै, यो प्रोसेसमा हेडिङको युनिट्स, हेडिङकै रेट, हेडिङकै रेट। जहाँ पनि प्रोसेसमा के गर्ने अरे, प्रोसेसमा के गर्ने, हेडिङ, या हेडिङमा के छ, हेडिङमा के छ, लेजर खोलेको नि त, लेजरमा त जुन हेडिङमा छ त्यही लेखिन्छ नि त। प्रोसेसमा के भने मैले, जहाँ प्रोसेस लेखेछौँ नि त्यहाँ हेडिङको युनिट, हेडिङकै रेट। क्लियर? प्रोसेसमा के ल्याउने, हेडिङकै युनिट, हेडिङकै रेट ल्याउने, जुनसुकै प्रोसेसमा, यो प्रोसेसमा पनि, यो प्रोसेसमा पनि।
एकदम ध्यान दिने, म बुझाउने तरिकाले त बुझाउँछु फेरि, न एकदम नर्मल स्टुडेन्टले नबुझ्नेले के गर्ने, यहाँ प्रोसेस छ, यहाँ प्रोसेस छ, यहाँ प्रोसेस छ, यहाँ प्रोसेस छ कि नै? प्रोसेसमा के गर्ने अरे, यो हेडिङमा जे छ नि त्यसैको युनिट त्यसैको रेट ल्याउने। हेडिङमा जे छ नि त्यसैको युनिट, हेडिङमा जे छ नि त्यसैको युनिट त्यसैको रेट ल्याउने। केमा? प्रोसेस अकाउन्टमा हेडिङकै युनिट हेडिङकै रेट। अब यहाँ प्रोसेस फर्स्ट एकाउन्ट लेखेको नि नर्मल लसको युनिट नर्मल लसकै रेटले के गर्ने, मल्टिप्लाई गर्ने। अब अपोजिट साइडमा यो प्रोसेसको अपोजिट साइड यहाँ, यो प्रोसेसको अपोजिट साइड यहाँ, यो प्रोसेसको अपोजिट साइड यहाँ, अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट। अपोजिट साइडमा एबनर्मलको युनिट्स यसरी लेख्नुहोस् है, नर्मलको है त। यो मैले एकदम बुझाउने प्रयास गरेँ स्टुडेन्टहरूलाई, त्यो खासै बुझेन के, त्यो मैले घोकाउने तरिकाले लेखिदिएँ। अहिले सल्भ गर्दा मैले बुझाउँछु। के भनेर नानु मैले प्रोसेसमा हेडिङकै युनिट हेडिङकै रेट, अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट। अब यहाँ पनि यहाँ के हुने भयो, प्रोसेसमा के हुने भयो, एबनर्मलको अनि एबनर्मलको सरी प्रोसेसमा के भयो, हेडिङको युनिट हेडिङकै रेट, अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट। यो प्रोसेसमा के हुने भयो, यो प्रोसेसमा के हुने भयो, हेडिङको युनिट हेडिङकै रेट, अपोजिट साइडमा एबनर्मल। अब एबनर्मल गेन भयो गेन, लस भयो लस, एबनर्मलको युनिट नर्मलको रेट। त्यो बुझ्नुभयो एकदम है, मैले पछि बुझाउँछु नै, नबुझ्नेले यसरी गर्न सक्छ। अब अर्को कुरा फेरि सुन्नुहोस्, नर्मल लसलाई एबनर्मल गेनले असर गर्छ। गेन हुनु भनेको त लस घट्नु हो नि त, के अरे त्यही भएर यहाँ हेर्नुहोस् है, नर्मल लस एकाउन्ट खोल्दा एबनर्मल गेन लेखिन्छ। एकदम ध्यान दिने, स्टुडेन्ट झुकिन्छ। नर्मल लसमा एबनर्मल गेन लेखिन्छ भने एबनर्मल गेनमा फेरि नर्मल लस लेखिन्छ है, यो जान्नै पर्यो। नर्मल लसलाई एबनर्मल गेनले असर गर्छ, इफेक्ट गर्छ। त्यही भएर हेर्नुहोस् है, नर्मल लसमा एबनर्मल गेन लेखिन्छ भने एबनर्मल गेनमा नर्मल लस लेखिन्छ, क्लियर? र एबनर्मल लसमा चाहिँ बाई क्यास लेखिन्छ, नपुगेकोलाई के लेखिन्छ, कस्टिङ, पिएल भनेको नेट एबनर्मल गेन लेखिन्छ। अब तपाईँहरूले प्रोसेस सक्नुहुन्छ लेजर खोल्नको लागि मैले यहाँ घोक्ने तरिकाले सिकाइदिएँ, सल्भ गर्ने बेलामा म बुझाउने तरिकाले पनि के गर्छु त, सल्भ गर्छु। ल यति लेख्नुहोस् त।